2081 साल पुस 3 गते बुधबार, पौष कृष्ण तृतीया, तदनुसार 18 डिसेम्बर सन् 2024, नेपाल सम्बत 1145। आज राजधानीबाट प्रकाशित हुने दैनिक पत्र पत्रिकाहरूले फरक फरक प्रसंगका समाचारहरूलाई प्राथमिकता दिएर प्रकाशन गरेका छन्। पहिलो खबर गोरखापत्रबाट लिँदैछौँ। असहायका लागि सरकार छ प्रधानमन्त्री शीर्षकमा गोरखापत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2082 सालभित्र सडकलाई असहाय मानव मुक्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले अब सडकमा कोही पनि खाते भएर हिँड्न नहुने उल्लेख गर्दै सरकारले अभिभावकविहीनलाई अभिभावकत्व दिने बताउनुभयो। उहाँले भन्नुभयो, सडकमा असहाय बालबालिका रहँदैनन्। अभिभावक नभएका अल्पत्र बालबालिका हाम्रा छोराछोरी नाति नातिनाहरू खाते भएर हिँड्न सक्दैनन्। मानवहरू अल्पत्र पर्नु हुँदैन। हामी छौं, सरकार छ, सरकार जिम्मेवार हुनुपर्छ। ललितपुर महानगरपालिकाको 106औं स्थापना दिवसका अवसरमा हिजो ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बालबालिकालाई यथोचित सन्तुलित आहार, उपयुक्त शिक्षा र उन्नतिका अवसर दिएर सुयोग्य तथा सक्षम नागरिक बन्ने गरी सरकारले व्यवस्था गर्ने बताउनुभयो। सरकारले जनताको अभिभावक भएर काम गरिरहेको बताउँदै उहाँले सक्नेले खाऊ, नसक्नेले मर भन्ने होइन, नसक्नेका लागि सरकार छ भन्नुभयो। सबै तहका सरकार जनताप्रति सेवाभावका साथ उत्तरदायी भएर प्रस्तुत हुनुपर्ने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले पहिलाको जस्तो कर उठाउनका लागि मात्र होइन, अहिले पालिकाहरू सेवाका लागि बनेको बताउनुभयो। आफू पहिला प्रधानमन्त्री हुँदा 9 लाख नेपालीलाई निरपेक्ष गरिबीको रेखाबाट माथि उकालिएको सन्दर्भ स्मरण गर्दै प्रधानमन्त्री ओलीले आफू जिम्मेवारीबाट हटेको समयमा गरिबी बढेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले मुलुकमा व्यवस्था परिवर्तनपछि भौतिक पूर्वाधार, उद्योग धन्दा, रोजगारी वृद्धि लगायत हरेक क्षेत्रमा विकास भएको चर्चा गर्दै व्यवस्था बदलियो, अवस्था बदलिएन भन्दै भ्रम फैलाएका प्रति सचेत हुन सबैसँग आग्रह समेत गर्नुभयो। असहायका लागि सरकार छ प्रधानमन्त्री शीर्षकको यो खबर गोरखापत्रमा प्रकाशित छ। गोरखापत्रको अग्रपृष्ठबाटै शुल्क अन्यलले रोकिए परीक्षा फाराम शीर्षकको खबर लिँदैछौँ। विद्यार्थीबाट शुल्क उठाउने कि नउठाउने भन्ने अन्यलका कारण विद्यालय तहका विभिन्न कक्षाका रजिस्ट्रेसन र परीक्षा फारम रोकिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बेलैमा निर्णय नगर्दा अहिले कक्षा 9 का विद्यार्थीको रजिस्ट्रेसन फारम, माध्यमिक शिक्षा परीक्षा एसईमा सहभागी हुने विद्यार्थीका लागि आवश्यक पर्ने कक्षा 10 को परीक्षा फारम र कक्षा 11 मा अध्ययनरत विद्यार्थीका रजिस्ट्रेसन फारममा विलम्ब भएका छन्। माध्यमिक तहको शिक्षा निशुल्क हुने कानूनी व्यवस्था कार्यान्वयन गर्ने हो भने सरकारी तहबाट नै सुरुवात गर्नुपर्ने आवाज उठेपछि यी शीर्षकमा शुल्क नलिने पक्षमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ। मन्त्रालयबाट स्पष्ट निर्देशन नआएका कारण राष्ट्रिय परीक्षा बोर्डले कुनै पनि फारम भराउन सकेको छैन। बोर्डले कक्षा 11 को रजिस्ट्रेसन फारम यसअघि नै खुलाएको थियो। बोर्डको सूचना अनुसार विद्यालयहरूले कार्तिकमै विद्यार्थीलाई फारम भर्न लगाएर संकलन समेत गरिसकेका छन्। तर रजिस्ट्रेसनका लागि विद्यार्थीसँग शुल्क लिन नहुने भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तत्कालका लागि रजिस्ट्रेसन फारम भर्ने कार्य स्थगित गर्न बोर्डलाई निर्देशन दिएको थियो। शुल्क अन्यलले रोकिए परीक्षा फारम शीर्षकको यो खबर गोरखापत्रको अग्रपृष्ठमा प्रकाशित छ। आजको अन्नपूर्ण पोस्टमा भ्रष्टाचार मुद्दामा हदम्याद नलाग्ने अख्तियारलाई बलियो बनाइँदै शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। अब बन्ने भ्रष्टाचार सम्बन्धी कानूनमा भ्रष्टाचार मुद्दामा हदम्याद नलाग्ने व्यवस्थादेखि नीतिगत निर्णयलाई परिभाषित गरिएको छ। तर निजी क्षेत्रलाई भने अख्तियारको क्षेत्राधिकारभन्दा बाहिर नै राखिने भएको छ। विशेष अनुसन्धान विधि र नवीन प्रविधिको प्रयोग, हदम्याद नलाग्ने, बेनामी उजुरी दिन पाउने लगायत व्यवस्थामा सहमति जुटाउँदै भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक राज्य व्यवस्था तथा सुशासन समितिको उपसमितिबाट पारित भएको छ। यो विधेयकमा सहमति जुटाउन राज्य व्यवस्था समितिले सांसद हृदयराम थानीको संयोजकत्वमा उपसमिति बनाएको थियो। उपसमितिको लामो छलफलपछि निजी क्षेत्रलाई अख्तियार क्षेत्राधिकारबाट बाहिर राख्ने सहमति जुटाएको संयोजक थानीले जानकारी दिनुभयो।
विधेयकमा निजी क्षेत्रलाई अख्तियारको क्षेत्राधिकारभित्र राख्न प्रस्ताव गरिएको थियो। यो व्यवस्थाले बैंक, मेडिकल कलेज, निजी अस्पताल लगायत निजी कम्पनीहरू अख्तियारको क्षेत्राधिकार बाहिर नै रहनेछन्। निजी क्षेत्रको अनियमितता हेर्ने अन्य निकाय रहेका कारणले अख्तियारको क्षेत्राधिकारभित्र नराख्ने सहमति भएको उपसमितिका एक सदस्यले बताउनुभयो। भ्रष्टाचार मुद्दामा हदम्याद नलाग्ने अख्तियारलाई बलियो बनाइँदै शीर्षकको यो खबर अन्नपूर्ण पोस्टको अग्रपृष्ठमा प्रकाशित छ। सोही खबरलाई मन्त्री परिषदका निर्णय पनि अख्तियारको दायरामा ल्याउने गरी विधेयक शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले मन्त्री परिषदका सबै निर्णय नीतिगत नहुने व्याख्या गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक पारित गरेको छ। विधेयक समिति हुँदै सदनबाट हुबहु पारित भए संघ र प्रदेश सरकारले गरेका निर्णयमाथि अख्तियारले अनुसन्धान गर्ने बाटो खुल्नेछ। राज्य व्यवस्था समितिले कांग्रेस सांसद हृदयराम थानी संयोजकत्वमा गठन गरेको उपसमितिले पारित गरेको विधेयकमा मन्त्री परिषदका कस्ता निर्णय नीतिगत नमान्ने भन्ने व्याख्या गरिएको छ। प्रचलित कानून बमोजिम हुनेमा बाहेक सर्वसाधारणलाई समान रूपमा लागू नहुने र सार्वजनिक रूपमा घोषणा भएको नीतिको प्रतिकूल हुने गरी कुनै खास व्यक्ति वा निजी संस्थालाई मात्र लाभ हुने गरी गरिएको निर्णय सार्वजनिक खरिद सम्बन्धी प्रचलित कानून बमोजिम हुनेमा बाहेक सार्वजनिक खरिद सम्बन्धमा गरिएको निर्णय र प्रचलित कानून बमोजिम अन्य निकाय वा अधिकारीले निर्णय गर्नुपर्ने विषयमा अधिकार क्षेत्र नागी गरिएको निर्णय नीतिगत नहुने विधेयकमा उल्लेख छ। मन्त्री परिषदका निर्णय पनि अख्तियारको दायरामा ल्याउने गरी विधेयक शीर्षकको यो खबर कान्तिपुर दैनिकमा प्रकाशित छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा उद्योगमा बल्झियो लोड सेडिङ, उद्योगी भन्छन् प्राधिकरणको नियत नै खराब शीर्षकको खबर प्रकाशित गरेको छ। हाल विद्युतको उच्च माग छ करिब 1800 मेगावाट, तर उत्पादन भइरहेको छ करिब 1500 मेगावाट मात्रै। छिमेकी भारतले पनि साँझको समय पिक डिमान्डमा नेपाललाई विद्युत नदिने जनाएको छ। त्यसैकारण उद्योग क्षेत्रमा लोड सेडिङ गर्नुपर्ने अवस्था आएको विद्युत प्राधिकरणको भनाइ छ। तर उद्योगीले भने प्राधिकरणको नियत नै खराब रहेको प्रतिक्रिया दिएका छन्। प्राधिकरणले विद्युतको माग र आपूर्ति बीचको सन्तुलन नहुँदा औद्योगिक क्षेत्रमा विद्युत कटौती गर्ने जनाएको छ। साँझको समयमा हुने उच्च माग पिक डिमान्डको समय केही घण्टा औद्योगिक क्षेत्रमा विद्युत कटौती गर्नुपर्ने कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनु भएको छ। विद्युतको कुल जडित क्षमता भने करिब 3400 मेगावाट पुगेको छ, तर हिउँदमा नदी खोलामा पानी कम हुँदा विद्युत उत्पादन पनि ह्वात्तै घट्ने गरेको छ। साँझको समयमा भारतबाट पनि विद्युत आपूर्तिको अनुमति नहुँदा विद्युत कटौती गर्नुपर्ने घिसिङले जानकारी दिनुभयो। गत असोजमा आएको बाढीले माथिल्लो तामाकोशी आयोजना बन्द हुँदा 456 मेगावाट राष्ट्रिय प्रसारणबाट बाहिरिँदा त्यसको असर आपूर्ति व्यवस्थापनमा देखिएको घिसिङले बताउनुभयो। उद्योगमा बल्झियो लोड सेडिङ शीर्षकको यो खबर अन्नपूर्ण पोस्टमा प्रकाशित छ। कान्तिपुर दैनिकमा सहकारी ठगीमा लेखा समिति सभापतिकी पत्नी विरुद्ध पक्राउ पुर्जी शीर्षकको खबर अग्रपृष्ठमै प्रकाशित छ। संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला विरुद्ध सहकारी ठगी कसुरमा पक्राउ पुर्जी जारी भएको छ। मोरङको धनपाल थान 3 मा सञ्चालित उमागौरी कृषि सहकारीको बचत अपचलनमा संलग्न देखिएपछि मोरङ जिल्ला अदालतले मंगलबार पक्राउ पुर्जी जारी गरेको हो। उक्त सहकारी ठगीमा मंसिर 27 मै कोइरालासहित 26 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर भइसकेको छ। एमाले नेता पोखरेलकै पहलमा स्थापना गरिएको सहकारीमा कोइरालालाई सञ्चालक समितिमा राखिएको थियो। उहाँ 2072 देखि 2078 सम्म सञ्चालक सदस्य हुनुहुन्थ्यो। कोइराला समेतको हस्ताक्षरबाट भएको निर्णयको आधारमा सहकारीले बुटोल स्थित आरएसडीसी लघुवित्तबाट 11 करोड 56 लाख ऋण लिएको थियो। ऋण नतिरेपछि लघुवित्तले यसअघि नै कोइराला लगायतलाई कालो सूचीमा राखिसकेको छ। सहकारी ठगीमा लेखा समिति सभापतिकी पत्नी विरुद्ध पक्राउ पुर्जी शीर्षकको यो खबर कान्तिपुर दैनिकमा प्रकाशित छ। सहकारी ठगीकै प्रसंगलाई आजको नयाँ पत्रिका दैनिकले पनि अग्रपृष्ठमा प्रकाशित गरेको छ। सहकारी ठगीमा प्रहरीका थरीथरी मापदण्ड, सुमेरु सहकारीको ठगीमा अध्यक्ष भरत महर्जन विरुद्ध मात्र मुद्दा, अन्य कम्पनीमाथि छानबिन नै भएन शीर्षकमा अग्रपृष्ठमा नयाँ पत्रिका दैनिकले यो खबर प्रकाशित गरेको छ। नयाँ पत्रिकामै मन्त्रीको कुर्सीमा बदनाम ठेकेदार शीर्षकको खबर पनि अग्रपृष्ठमै प्रकाशित छ। कान्तिपुर दैनिकबाट नेपाली श्रमिक 173 देशमा शीर्षकको खबर लिँदैछौँ। कामको खोजीका लागि पछिल्लो एक दशकमा भारत बाहेक 173 मुलुकमा 60,98,080 जना नेपाली श्रमिक पुगेका छन्, जसमा 56,81,627 पुरुष र 4,16,453 महिला छन्। यो संख्या वैदेशिक रोजगार विभागबाट सन् 2024 जनवरी 1 देखि 2024 को जुलाई 16 सम्म वैधानिक रूपमा श्रम स्वीकृति लिई गएकाहरूको मात्र हो। यसबाहेक व्यक्तिगत पहुँच वा अन्य उपायबाट विभागसँग श्रम स्वीकृति नलिइकनै गएकाको संख्या सरकारी अभिलेखमा छैन। पछिल्लो एक दशकमा Libya, Syria, Burma, Mexico, Djibouti, Ecuador र गुआनामा जान श्रम स्वीकृति लिएको छैन। विभागका प्रवक्ता गुरुदत्त सुवेदीले व्यक्तिको पहुँच बढ्दा नेपाली विश्वभर छरिएको बताउनुभयो। चलन चल्तीमा नामै नसुनिएका देशमा पनि व्यक्तिगत पहुँचका आधारमा काम गर्न गएको देखिन्छ। उहाँले भन्नुभयो, म्यान पावर कम्पनीबाट भने संस्थागत हिसाबले निश्चित देशमा गइरहेका छन्। नेपाली श्रमिक 173 देशमा शीर्षकको यो खबर कान्तिपुर दैनिकमा प्रकाशित छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापनको पालो।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापनपछि अखबार कार्यक्रममा पुनः स्वागत छ। अब पत्र पत्रिकामा प्रकाशित बाँकी प्रसंगहरू। 18 वर्षीय दीपक केसीको घर म्याग्दीको धौलागिरी गाउँपालिका 6 हो। गुल्मीको धुरकोट गाउँपालिका 4 मा मामा घरमा उनी जन्मिए। मामा घरमा जन्मिएकाले घरको पत्तो थिएन। उनले आफ्नो बुवालाई पनि देखेका थिएनन्। समयमै उपचार नहुँदा 5 वर्ष अघि आमा गुमाए। आमा घर छाडेर किन मामा घरमै बसिन् भन्ने दीपकलाई पत्तो छैन। दिदी दर्शना र दीपक आमासँगै मामा घरमै हुर्किए। दिदीभाइ दुवैजना मामा घरबाट आउजाउ गरेर पञ्चायन मावि पढ्थे। मावलीमा पनि बस्न अप्ठ्यारो भएपछि दिदीभाइ धुरकोट गाउँपालिका अध्यक्ष भोपाल पोखरेल भेट्न कार्यालयमा पुगे। पोखरेलले केसी दिदीभाइको अवस्था देखेर पाञ्चायन माविमा आवासीय सुविधा थपेर पढ्ने व्यवस्था गरिदिनुभयो। दीपकले कक्षा 7, 10 र दर्शनाले +2 विद्यालयकै होस्टेलमा बसेर पढे। दीपकले सोही विद्यालयबाट एसई गरे। दर्शनाले 2077मा एसई र 2079मा +2 गरेर गाउँमै बिहे गरिन्। यद्यपि पाञ्चायन माविमा दीपक कक्षा 4 र दर्शना कक्षा 6मा 2073मा भर्ना भएको प्रधानाध्यापक चेत नारायण मरासिनीले बताउनुभयो। उनीहरूको होस्टेलको सबै सुविधासहित किताब, कापी, पोसाक र आवश्यक खर्च पालिकाले बेहोरेको थियो। सोही होस्टेलमा बसेर एसई गरेका धुरकोट गाउँपालिका 6 का वेदबहादुर थापालाई धुरकोट गाउँपालिकाले सबै खर्च गरेर अर्घाखाँचीमा भेटेरिनरी पढाइरहेको विद्यालयले जनाएको छ। गत 14 मङ्सिर बेलुका दीपक घर पुग्दा झमक्कै रात परेको थियो। उनका लागि गाउँ र आफन्त सबै नयाँ थिए। सबैभन्दा पहिले बुवा र घर देख्ने रहर दीपकको थियो। बुवा ज्ञानबहादुर केसीलाई भेटे तर खुलेर बोलेनन्। घरमा दीपकका 84 वर्षका हजुरबुवा पनि छन्। उनका अनुसार सानो जग्गा गाउँमा छ तर घर छैन। उनलाई घरको भन्दा पढाइको रहर छ। अब दीपकको काँधमा वृद्ध हजुरबुवा, बिरामी बुवाका साथै आफ्नो भविष्य आइपरेको छ। बुझ्ने भएपछि आफ्नो गाउँ नै जाउँ भन्ने सोचेर गाउँपालिका अध्यक्षलाई भनेपछि धुरकोटबाट म्याग्दी आइपुगे। जिन्दगीमा गर्नुपर्ने धेरै रहेछन्, उहाँले भन्नुभयो। सबैभन्दा ठूलो सपना पढ्नेछ। पालिकाले पढाइदिएका दीपक घर खोज्दै 18 वर्षपछि म्याग्दी पुगे शीर्षकको यो खबर नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। टुहुरा पढाउँदै केआई सिंह गाउँपालिका शीर्षकको खबर कान्तिपुर दैनिकमा प्रकाशित छ। 2 वर्षकै उमेरमा आमाले छोडेपछि दिपा रोका मगर अलपत्र परिन्। बुवाको काँधमा स्याहार सुसारको जिम्मा आयो। बडीकेदार गाउँपालिका 3 धारापानी दुर्गम गाउँमा हुर्किएकी दिपाले 6 वर्षको उमेर हुँदासम्म स्कुल देख्न पाइनन्। सोही गाउँका 9 वर्षीय भक्तबहादुर रोका मगरलाई पनि आमाले कलिले उमेरमा छाडेर अर्को विवाह गरिन्। बदलामा बुवा मेघसिंह रोका मगरले सौतेनी आमा भित्राए। घरायसी काममै मात्र लगाइएका भक्तबहादुरले पनि स्कुल जान पाएनन्। अहिले दुवैजना केआईसिंह गाउँपालिकाले टुहुरा तथा अनाथ बालबालिकाका लागि सञ्चालनमा ल्याएको छात्रावासमा छन्। छात्रावासमा उनीहरू जस्तै अरू 11 जना छन्, जसमध्ये कसैले आमा गुमाएका छन् त कसैले बुवा। गरिबी र आफन्त अभाव झेलेका उनीहरू छात्रावासमा बसेर पढिरहेका छन्। कक्षा 1 मा अध्ययनरत दिपा र भक्तबहादुर दुवैलाई मामा नाता पर्ने हर्कबहादुर पुन मगरले वडा नम्बर 4 मा रहेको सरस्वती आधारभूत विद्यालयको छात्रावासमा भर्ना गरिदिनु भएको हो। टुहुरा पढाउँदै केआई सिंह गाउँपालिका शीर्षकको यो खबर कान्तिपुर दैनिकमा प्रकाशित छ। आजको राजधानी दैनिकमा वडाध्यक्षलाई विद्यालय व्यवस्थापन समिति अध्यक्ष बनाउने प्रस्ताव खारेज शीर्षकको समाचार अग्रपृष्ठमा प्रकाशित छ। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकाले शिक्षा ऐन संशोधन गरेर वडाध्यक्षलाई विद्यालय व्यवस्थापन समिति अध्यक्ष बनाउन गरेको प्रावधान खारेज गरिदिएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठसहित न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको संवैधानिक इजलासले 16 साउन 2081 मा विद्यालय व्यवस्थापन समिति सम्बन्धी विवाद टुङ्ग्याउँदै वडाध्यक्षलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउने संशोधित ऐन 2080 खारेज गरिदिएको छ। महानगरपालिकाले शिक्षा ऐन 2075 को दफा 27 अन्तर्गत रहेको सामुदायिक विद्यालय व्यवस्थापन समितिको गठन सम्बन्धी प्रावधानहरू संशोधन गर्ने गरी काठमाडौँ महानगरपालिकाको नगरसभाले शिक्षा ऐन 2075 ऐन 2080 को दफा 12 र 14 संशोधन गरेको थियो। सर्वोच्चले संविधान र प्रचलित कानूनसँग बाझिएको भन्दै महानगरपालिकाको जारी गरेको शिक्षा ऐनको संशोधित प्रावधान खारेज गरिदिएको हो। वडा अध्यक्षलाई विद्यालय व्यवस्थापन समिति अध्यक्ष बनाउने प्रस्ताव खारेज शीर्षकको यो खबर राजधानी दैनिकमा प्रकाशित छ। आजको नेपाल समाचार पत्र दैनिकमा राज्यको सुविधा कहिले खोसिन्छ, पूर्व राष्ट्रपति र उपराष्ट्रपतिको राजनैतिक मोह शीर्षकको खबरलाई अग्रपृष्ठमा प्रकाशित गरेको देखिन्छ। नेपाल समाचार पत्रबाट खाद्य परीक्षणमा लापरवाही, जनस्वास्थ्यमा खेलवाड शीर्षकको खबर लिँदैछौँ। सरकारले जनताको खाद्य अधिकारको प्रत्याभूति गर्ने उद्देश्यले वार्षिक करोडौं रुपैयाँ लगानी गरेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले प्रभावकारी तरिकाले परीक्षणलाई तीव्रता दिन नसक्दा जनताको स्वास्थ्यसँग खेलवाड हुने गरेको छ। बजारमा गुनासो आएको ठाउँमा बाहेक कतै अनुगमनमा नजाँदा तरकारी, दुध, माछा, मासु, तेल, पानी, फास्टफुड लगायत खाद्य वस्तुमा मिसावट छ्यापछ्याप्ती देखिएको हो। एकमात्र निकायको एक छत्र बजारमा भएका खाद्य वस्तुको परीक्षण गर्ने जिम्मा पाएको हुनाले व्यापारीसँग साँठगाँठ हुने गरेको उपभोक्तावादीले आरोप लगाएका छन्। बजार अनुगमनदेखि नियमन र आफ्नै ल्याबबाट गुणस्तरीयता परीक्षण समेत गरेर खाद्य वस्तुमा देखिने कैफियतको नियमन गर्ने अधिकार खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागसँग छ। पछिल्लो समय काठमाडौँ महानगरपालिका आफ्नै ल्याब राख्ने पहल गरिरहेको छ। यो खबर नेपाल समाचार पत्रमा प्रकाशित छ। आजको कारोबार दैनिकमा विद्युत प्रसारण लाइनमा निजी क्षेत्रको पूर्ण लगानी खुला गरिँदै शीर्षकको खबर अग्रपृष्ठमा प्रकाशित छ। सार्वजनिक निजी साझेदारी मोडलमा पहिलो पटक विद्युत प्रसारण लाइन बन्ने भएको छ। तमोर ढुङ्गे साधु 220 केवी प्रसारण लाइन पीपीपी मोडलमा बन्न लागेको हो। जलविद्युत उत्पादनमा निजी क्षेत्र सहभागी भएको 29 वर्षपछि पीपीपीमा प्रसारण लाइन निर्माणको तयारी थालिएको हो। यसअघि प्रसारण लाइन निर्माणमा सरकारी एकाधिकार थियो। यो प्रसारण लाइन निर्माण स्वामित्व ग्रहण, सञ्चालन र हस्तान्तरण ढाँचामा अघि बढाइनेछ। हिजो ऊर्जा मन्त्रालयमा तमोर ढुङ्गे साधु 220 केवी प्रसारण लाइन निर्माण सम्बन्धी दुईवटा समझदारी पत्रमा हस्ताक्षर भयो। विद्युत प्रसारण लाइनमा निजी क्षेत्रको पूर्ण लगानी खुला गरिँदै शीर्षकको यो खबर कारोबार दैनिकमा प्रकाशित छ। आजको कान्तिपुर दैनिकमा सिलिगुडी चाराली र अम्लेखगञ्ज लोथर पाइपलाइन 54 महिनामा सक्ने सहमति शीर्षकको खबर प्रकाशित छ। अर्थपृष्ठमा नेपाल आयल निगम र इन्डियन आयल कर्पोरेसनको स्टेरिङ कमिटिको बैठकले दुई पेट्रोलियम पाइपलाइन परियोजना 54 महिनाभित्रै सक्ने सहमति गरेको छ। सिलिगुडी चाराली र अम्लेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइन उक्त अवधिभित्रै सक्ने गरी काम थाल्ने सहमति भएको हो। मंगलबार काठमाडौँमा सुरु भएको बैठकले प्राविधिक तथ्याङ्क एक आपसमा आदान प्रदान गरी निर्माणका क्रममा कुनै समस्या आए तत्काल समाधान गर्ने सहमति पनि गरेको छ। निर्माण अवधिको गणना आजकै मितिदेखि सुरु भएको छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरले भन्नुभयो, बैठकले पाइपलाइन सञ्चालन र समस्या आए तत्काल समाधान गरेर बाटो देखाउने सहमति गरेको छ। सिलगढी चाराली र अमलेखगञ्ज लोथर पाइपलाइन 54 महिनामा सक्ने सहमति शीर्षकको यो खबर कान्तिपुर दैनिकमा प्रकाशित छ।